अनि
म यहाँ बस्नु, म तिमीहरूको झगडा म छुट्याउँछु।
ल अशोकजी,
छुरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
तिनैजनालाई स्वागत छ।
Thank you so much.
Thank you so much.
Ashokji के छ हालखबर?
ठिकै छ।
हिरो जस्तै देखिनु भएको छ।
हो
दुईजनाको हिरो हो?
होइन, एआरको ऊ मेरो
कसको हिरो? एआर र तपाईँको हो? तपाईँको गीत थोरै गाइदिनु न।
यो गीत, यो त मलाई आउँदैन। म यो यसमा मैले डान्स हो, त्यही हो, थोरै आउँछ होला सायद।
कुन चाहिँ आउँछ, कुन गाइदिनु? तपाईँको गीत पनि आइरहेछ है। थोरै।
के थियो?
इन्ट्री मारे चट्ट परेर होइन।
तपाईँलाई आउँछ? आउँदैन। तपाईँलाई आउँछ?
माया
तपाईँहरू ट्विन्स हो?
माया तिमी, ए होइन नि, माया तिमी
तपाईँहरू ट्विन्स हो? हो है। को चाहिँ दिदी, को चाहिँ बहिनी?
म दिदी ऊ बहिनी।
कति क्लासमा पढ्नुहुन्छ?
3 क्लास।
तपाईँहरू ट्विन्स हुनुहुन्छ होइन? अरू ट्विन्सहरूको भिडियोहरू हेर्नुहुन्छ? को मनपर्छ तपाईँहरूलाई ट्विन्समा?
परेर
दिपा दममताहरूसँग नि फोटो खिचिसकेको छ। प्रिज्मा प्रिन्सी अनि दिपन।
दिपा दमन्तासँग है। तपाईँलाई सबैभन्दा मनपर्ने को हो हिरो हिरोइनमा? हिरो हिरोइन मनपर्छ? फिल्म हेर्नुहुन्छ? को मनपर्छ?
मलाई पल्चा।
पल शाह मनपर्छ? भनेपछि तपाईँलाई पनि हिरोइनमा
के अरे त्यो आँचल।
रे
आँचल।
आँचल?
अच्छा
आँचल दिदीको त बिहे हुँदैछ नि।
कहिले
हो नि, अब चाँडै, एकदमै छिट्टै।
कहिले?
के भन्नुहुन्छ आँचलजीलाई?
शुभकामना।
तपाईँ स्याड हुनुभयो हो?
होइन।
अशोकजी, तपाईँले गीत सोचिसक्नुभयो?
छट्ट एकछिन है। कि माया तिमीलाई रातो गुलाब लिएर भेट्न आऊ कि माया तिमीलाई रातो गुलाब लिएर।
तपाईँको पनि गीत आउँदैछ हो? कुन गीत ल्याउँदै हुनुहुन्छ?
अब मेरो सिङ्गल गीत आउँदैछ,
कुन भन्नुहोस् न, थोरै गाइदिनुहोस् न,
त्यो मिल्दैन, अब डायलगबाट मिल्छ।
थोरै।
मलाई माया गर्ने, मलाई साथ दिने हजुरहरूलाई प्रणाम। माया यस्तो पाएँ कि दुःख पीडा भुले, साथै यस्तो पाएँ कि नयाँ जीवन पाएँ।
ओ my God, साँच्चीकै नयाँ जीवन पाउनु भयो हो? अशोकजी पढ्न थाल्नु भएको छ होइन? कतिको पढाइमा कतिको एक्साइटेड हुनुहुन्छ?
म फर्स्ट टाइममा एकछिन खेल्छु ड्रेस स्रेस लाएर, त्यसपछि खेलेपछि म भात खाएर एकैचोटि क्लासमा गएर म लाइन एसेम्ब्ली नबसी म पढ्न थाल्छु। पढेपछि एकछिन पढ्छु अनि कण्ठ हुने बित्तिकै एउटा कपीमा 2 घन्टा जति प्र्याक्टिस गर्छु। अनि त्यसपछि साथीहरू आउनुहुन्छ, अनि म्यामले टेस्ट गराउने बित्तिकै
भनेपछि तपाईँले के ल्याउनु भएको थियो? तपाईँले
अब म्यामले चाहिँ चिटिङ गर भनेर सोध्नुहुन्छ क्या, अनि एन्सर दिनुपर्छ। फेरि सोधेपछि एउटा मिस्टेक भयो भने चिटिङ गर भनेर थाहा हुन्छ, त्यही भएर सोध्नुहुन्छ। अनि एक दिन मलाई सोध्नु भएको थियो, अनि एन्सर सबै दिएँ, अनि त्यसपछि 10मा 10 लिएँ।
10मा 10 ल्याउनु भयो?
जहिले ल्याउँछु म,
ओ my God, भनेपछि पढ्नमा एकदम धेरै मेहनती हुनुहुन्छ। भोलि पर्सि पढेर ठुलो भएपछि के बन्ने इच्छा छ अशोकलाई?
जसरी म यहाँ असरी यति राम्ररी गाइरहेको छु त्यस्तै बन्न मन छ।
तपाईँ त पछिल्लो समय एक्टिङ पनि गर्दै हुनुहुन्छ, हिरो पनि बन्नुहुन्छ कि जस्तो पनि लागिरहेछ। गीत मिठो गाउनुहुन्छ, गायक बन्नुहुन्छ कि हिरो बन्नुहुन्छ त?
अनि सक्की गोनीको एक्टिङ आउँछ अनि सबै आउँछ।
ओ my God, तपाईँ फेरि अब सकिगएको सुटिङमा जाँदै हुनुहुन्छ?
होइन होइन, मलाई मनपर्छ अनि हिरो छु, अनि बलेको एक्टिङ आउँछ।
मनपर्छ? ए ल एकचोटि गरिदिनु त।
आमा हो, सही कुरो साङ्ले बोल, सही कुरो।
तपाईँहरू त लजाउनु भयो त। अशोकलाई देखेर लजाएको हो?
आँसु उठेर
हाँस उठ्यो। तपाईँहरूलाई चाहिँ एक्टिङ गर्न आउँछ कि नै?
आउँछ
आउँछ।
अलिकति छोरी गरिदिनु न। ल त सपोज मानौँ होइन, अशोकले चाहिँ उसलाई मन पराउने होइन, तपाईँले चाहिँ अशोकलाई मन पराउने। ल फकाउनु त, कसरी फकाउनुहुन्छ? आउँदैन।
कुटेर होला सायद,
कुटेर हो?
होइन,
कसको एक्टिङ गर्न सक्नुहुन्छ?
कसैको पनि सक्दैन,
कसैको पनि सक्नुहुन्न?
म गर्न सक्छु।
जिग्रीहरूको सक्छ तर
ल एकचोटि गरिदिनुहोस् न थोरै।
मलाई गर्नै मन छैन।
तपाईँले सक्नुहुन्छ? उहाँले त जिग्रीको गर्नुहुन्छ।
बुझ्ने सक्नुहुन्न रहेछ क्या। सोलमाडी जाने एक ग्लास टुच्च हान्ने अनि चाहिँ आनन्द आउँछ क्या। यही त होला होइन?
अशोकलाई त होइन गायक पनि बन्न मन छ, हिरो पनि बन्न मन छ होइन, उहाँ दुइटैमा प्र्याक्टिस गरिरहनु भएको छ। तपाईँहरूलाई चाहिँ भोलि पर्सि ठुलो भएपछि के भन्ने रहर छ?
मलाई थाहा छ, इन्जिनियर
इन्जिनियर,
होइन,
डान्सर हो,
डान्सर सिङ्गर अनि हिरोइन, त्यसपछि हिरोइन।
हिरोइन?
स्वर हुनु पर्दैन।
अहिले अनि सिङ्गर पनि।
ओके, तपाईँ गीत पनि गाउनुहुन्छ? ल अशोकको गीत गाइदिनु न। अशोकको अगाडि अशोकको गीत गाउँदा अशोकको रियाक्सन कस्तो हुन्छ हामी हेर्छौँ।
कुन गीत गाउने त?
कसले मिठो गाउनुहुन्छ भन्नु ल अशोक है।
ल
ओके, मन बिनाको।
कुन गीत हुन्छ?
ल फर्स्टमा यताबाट सुरु,
ओके ल कहाँबाट सुरु?
होइन, उताबाट उताबाट उताबाट।
उताबाट।
ल दिदीबाटै सुरु।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
संसारमै
Thank you.
Okay तपाईँ
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरीबन, आकाशैमा उडी जाने हे चरीबन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
अशोकजी कसको स्वर मिठो लाग्यो? ल त तपाईँ गाइदिनु न त, कसको चाहिँ रहेछ दर्शकले छुट्याउनुहुन्छ?
बुझ्न गाह्रो ल ल।
ओए।
कुन गीत भने नि, उसले चौरीको चाम्रो, उसले मन बिनाको होइन।
दुइटै गाइदिनु तपाईँ चाहिँ।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। Thank you.
Okay, तपाईँहरू एकदमै मेहनती हुनुहुन्छ होइन, एकदमै। अशोकले पछिल्लो समय हेर्ने हो भने साँच्चीकै कला क्षेत्रमा पनि उत्तिकै राम्रो अभिनय गरिराख्नु भएको छ, गीत पनि राम्रो गाएर दर्शकको मन जितिरहनु भएको छ होइन। पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ पढाइ बाहेक?
हजुर
पढाइ बाहेक केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
फेरि हुन्छ,
पढाइ गर्नु बाहेक होइन, पढ्न बाहेक अरू के के गर्नुहुन्छ भने?
के के गर्छु अब म गीत गाउनमा ध्यान दिन्छु, अरूलाई सहयोग गर्छु, अनि त्यसपछि अरूलाई सहयोग गर्छु है।
तपाईँले धेरै सम्झिने भनेको कसलाई सम्झिनुहुन्छ?
हजुर
कसलाई धेरै सम्झिनुहुन्छ?
मतलब
मिस कसलाई गर्नुहुन्छ? कसको याद आउँछ?
टिका डेडी र डिजे रूपक दाईको र सब डिजे रूपक दाई र टिका डेडीको
टिका दिदीको धेरै याद आउँछ? मम्मी बाबालाई कतिको सम्झिन्छ?
सम्झिन्छु।
फोन गर्नुहुन्छ? यो दुईजना मध्ये कसको एक्टिङ मन पर्यो तपाईँलाई?
एक्टिङ गरेकै छैन कहाँबाट भन्नु।
एक्टिङै गरेको छैन है। दुईजना मध्ये को राम्रो लाग्यो अशोकलाई?
दिदी कि बहिनी?
रोके
लजाउनु भयो दुवैजना।
थोती अनि थोतीपछि
को चाहिँ राम्री होला त? उस्तै लाग्यो?
ए बुझ्न गाह्रो छ मलाई।
दुईजना मध्ये छुट्याउनै गाह्रो भयो है। ओके, तपाईँहरूलाई म के भन्छु भने दुवैजनाले अशोकलाई फुल दिनु ल, दुवैजनाले एउटै पोजमा दिनुहोस् त अशोकलाई।
किन?
He's a very talented singer and actor. तपाईँहरूको साथी पनि त हो नि है। ओके, दुवैजनाले
1 छिटो।
2 3। नहेरिकन दिएको भएन, नहेरिकन दिएको। कति क्लासमा पढ्नुहुन्छ? 3 क्लास। सबभन्दा पढ्नमा ट्यालेन्टेड को हो?
म कहिलेकाहीँ म पनि हो खासै।
दिदी। सबभन्दा छुच्ची को हो?
उयो हेलो रोक।
सबभन्दा ज्ञानी को हो?
म
सबैभन्दा भनेको मान्ने को हो?
म
होइन होला,
हो, म नै हो।
होइन जस्तो लाग्यो मलाई।
कहिले मान्दैन मम्मी भनेको कुरा।
अह
तिमीले चाहिँ मान्छ जस्तो भाइलाई गएर के के गर्दा मजालाई भन्छ।
होइन, म भन्छु, म यहाँ बस्छु।
अनि मामु अनि मामु चुप चुप
म तिमीहरूको झगडा म छुट्याउँछु।
ल अशोकजी भयो यहाँ आएको छ तिनै हिरो देखिनु भएको छ।
गीतको बारेमा सोध्नु।
सेलिजा, सेलिना।
आरो
ओके आऊ न,